नमस्कार दर्शकवृन्द, हामी तपाईलाई झापाबाट आएको विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अघिल्लो सातासम्म कचनकवल गाउँपालिकामा न कोरोना संक्रमित थिए न क्वारेन्टाइनमा बस्नेहरू। तर जब भारतको रेलवे सुरु भयो, सीमामा जोडिएको यो गाउँपालिकामा घर फर्कने मजदुरहरू आउन थाले। यसरी सीमा क्षेत्र नजिकै आइपुगेका 33 जनालाई स्थानीय जनप्रतिनिधिको रोहबरमा उद्धार गरियो र पथरिया माविको क्वारेन्टाइनमा राखियो। उनीहरूको थ्रेड स्वाब सङ्कलन गरेर कोरोना परीक्षण गर्दा 10 जनामा पोजिटिभ आयो। संक्रमितलाई उपचारका लागि विराटनगर स्थित कोरोना अस्पताल पठाइएको थिएन। अर्को समूह पनि सीमामा आइपुग्यो। त्यसरी आएका 65 जनालाई लक्ष्मीप्रसाद देवकोटा माविमा राखिएको थियो। उनीहरूमध्ये 23 जनामा रिपोर्ट पोजिटिभ आएको छ भने बाँकीको रिपोर्ट के भयो खबर आइपुगेको छैन। महेन्द्र माविमा राखिएका 95 जना र अर्को विद्यालयमा रहेका 30 जनाको परीक्षण गर्न बाँकी छ। PCR विधिबाट गरिने कोरोना परीक्षणका लागि थ्रेड स्वाब सङ्कलन चाहिने भाइरस ट्रान्सपोर्ट मिडियम VTM को अभाव छ। यसका लागि प्रदेश र सङ्घीय सरकारसँग हारगुहार गरे पनि अझै आइपुगेको छैन। तर सीमा क्षेत्रमा भने थप नागरिक आइपुगिसकेका छन् र उनीहरू उद्धारको पर्खाइमा छन्। गाउँपालिकाको करिब 48 किलोमिटर सीमा भारतसँग जोडिएको छ र भारतमा रेलवे सञ्चालन आएसँगै मजदुरीका लागि गएका नेपालीहरू आफ्नो घर भएको ठाउँ नजिकैको सिमानामा जम्मा हुन्छन्। 10 गजाबाट करिब 10-12 किलोमिटर परै भारतीय सशस्त्र सीमा बल SSBले रोक्छन्। नेपालतर्फ पनि 500 मिटरको दूरीमा सशस्त्र प्रहरी बल खटिएका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दुर्गा प्रसाद पौडेलले हामीसँग भने, परिवारको सदस्य सीमा क्षेत्रमा आइपुग्यो भनेर उद्धार गरिदिनु पर्यो भन्दै अभिभावकहरू जनप्रतिनिधिहरूलाई भन्नुहुन्छ र दुवैतिरका सुरक्षाकर्मीहरूले पालिकालाई नै जिम्मा लगाउने गरेको छ। सीमा क्षेत्रबाट क्वारेन्टाइन स्थल नजिकै भएर हिँडाएर नभए ट्र्याक्टर वा अन्य सवारी साधनमा ल्याउने गरिएको छ। अहिलेसम्म 212 जना आएका छन् र उनीहरूको सहजै व्यवस्थापन भएको छ। तर भारतबाट फर्कने क्रम बढेसँगै उनीहरूलाई क्वारेन्टाइनमा गर्नु र कोरोना परीक्षण गराउनु चुनौतीपूर्ण हुने देखिन्छ। भारतबाट फर्कनेहरूको सङ्ख्या करिब 1500 हुने जनप्रतिनिधिहरूको अनुमान छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पौडेल भन्छन्, वर्षा लागेको छ, स्वास्थ्यकर्मी पनि कम छन्, त्यसैले यसमा सङ्घ र प्रदेशको सरकारले पनि सहयोग गरिदियोस्। उनका अनुसार भारतबाट फर्कनेहरू बढ्दा क्वारेन्टाइन गर्ने मात्र होइन, कसैलाई सङ्क्रमण भयो भने उपचार गराउने अस्पतालको पनि अभाव हुने चिन्ता बढेको छ। जिल्लाकै अर्को गाउँपालिका झापामा भारतबाट आउनेको सङ्ख्या योभन्दा फरक छैन। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन निरौलाका अनुसार पछिल्लो 5-6 दिनमा भारतबाट मानिसहरू समूह समूह बनाएर आउने गरेका छन्। पहिले एक दुईजना लुकेर आउँथे, अहिले त 20-25 जनाको समूह बनाएर आउँछन्। एउटा समूहमा त 48 जनासम्म थिए। उनले भने, सीमामा आएर हारगुहार गरेपछि उद्धार गरेर ल्याउनुको विकल्प भएन। यसरी उद्धार गरिएका मध्ये गाउँपालिकाकै भए आफ्नो क्वारेन्टाइनमा पठाइन्छ। गाउँपालिकाले दिल्लीराज र जनता माविमा 20-20 जना बेडको क्वारेन्टाइन स्थल बनाएको छ, जसलाई अब विस्तार गरेर होल्डिङ पोइन्ट बनाउने तयारी छ। झापाकै अरू स्थानीय तहको नागरिक भए सम्बन्धित स्थानीय तहमा पठाइनेछ भने अरू जिल्लाकाहरूलाई मेची क्याम्पसको क्वारेन्टाइनमा पठाउने गरेको छ। प्रमुख प्रशासकीय अधिकृत निरौला भन्छन्, अहिले हाम्रै क्वारेन्टाइनमा 13 जना हुनुहुन्छ, तर यो सङ्ख्या कुनै पनि बेला बढ्न सक्छ। झापा गाउँपालिकाबाट केही हजार मानिस भारतमा रोजगारीको लागि गएको र उनीहरू फर्किएर आउने सम्भावना रहेको स्थानीय जनप्रतिनिधिको विश्लेषण छ। भारतसँग सीमा जोडिएको झापाको अर्को गाउँपालिका गौरीगञ्जमा पनि भारतबाट आउनेको क्रम सुरु भएको छ। गाउँपालिकाका अध्यक्ष बाबुराज श्रेष्ठका अनुसार यसरी आउनेहरूका लागि फत्तेपुर, अल्टाबारी र डाकुपाडा गरी 3वटा होल्डिङ पोइन्ट तोकिएको छ र त्यहाँ जम्मा मध्ये भारतको दिल्ली, अहमदाबाद, राजस्थान जस्ता रेड जोनबाट आएकाहरूलाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गरेर मात्र क्वारेन्टाइनमा पठाइनेछ भने अरूलाई परीक्षण नगरी क्वारेन्टाइन स्थलमा राखिनेछ। एउटा खाली भवनमा 100 बेडको क्वारेन्टाइन स्थल बनेको छ भने गौरीगञ्ज क्याम्पसमा तयारी अवस्था छ। तेस्रो क्वारेन्टाइन स्थल बनाउने निर्णय भएको छ। भारतबाट आएका सबैलाई क्वारेन्टाइनमा राख्छौँ र PCR विधिबाट टेस्ट गरेर नेगेटिभ आएकाहरूलाई मात्र घर पठाउनेछौँ, श्रेष्ठले भने। तीनवटै गाउँपालिका भारतसँग सीमा जोडिएका छन्, तर भारतबाट आउनेहरू अरू स्थानीय तहमा पनि छन्। सरकारी तथ्याङ्क अनुसार झापा जिल्लाभरका क्वारेन्टाइनमा करिब 500 छन् भने करिब 800 नेपालीहरू काकरभिट्टाको सीमापारी पानी ट्याङ्कीमा रोकिएको प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले जानकारी दिए। सीमावर्ती क्षेत्रको क्वारेन्टाइन र होटलमा रहेका जेठ 3 गते नै नेपाल ल्याउने निर्णय भएको थियो, तर भारतीय पक्षले सरकारी पत्र मागेपछि ल्याउन नसकिएको प्रजिय राणा मगरले बताए। ल्याउन सकिन्छ कि भनेर छलफल गरेका हौँ, भारतीय पक्षले पत्र माग्यो, उनले हामीसँग भनेका छन्। जिल्लाभरमा जम्मा 29 स्थानका क्वारेन्टाइनमा 1000 बेड छन्, तीमध्ये आधा भरिसकेका छन्। भारतबाट आउनेहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण गर्नुको विकल्प भने छैन। यदि उनीहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण गर्न सकेनौँ भने उनीहरू गाउँमा पुगेपछि सङ्क्रमण कुनै पनि बेला फैलन सक्छ, जिल्ला जनस्वास्थ्य कार्यालय झापाका फोकल पर्सन जीवन चम्लगाई भन्छन्। झापामा बिहिबार 8 जना कोरोना सङ्क्रमित थपिएका छन्। यसअघि जिल्लामा 27 जनामा कोरोना सङ्क्रमित पुष्टि भइसकेको थियो। तीमध्ये 2 जना दमक नगरपालिका र बाह्रदशी गाउँपालिकाका थिए, जो निको भएर घर फर्किसकेका छन्। बाँकी 33 जना सङ्क्रमित झापाका कचनकवल गाउँपालिकाका हुन्। उनीहरू सबै भारतका विभिन्न ठाउँबाट आएका मजदुर हुन्। गाउँपालिकाका अध्यक्ष अज्जार आलम भन्छन्, भारतमा काम रोकिएपछि खानै पाएनौँ भन्दै गाडीमा कोचिएर सीमासम्म आइपुगेपछि हामी पनि व्यावहारिक समस्यामा पर्यौँ। सीमामा भेटिएका छिर्ने बित्तिकै जनप्रतिनिधि र प्रहरीले क्वारेन्टाइनमा राख्ने गरेका थिए, जसका कारण अहिले कचनकवलको समुदायमा त सङ्क्रमण फैलिएको छैन, तर क्वारेन्टाइनमा पनि पूर्ण रूपमा सामाजिक दूरी कायम नहुँदा जोखिम बढ्दो छ। हामीले दूरी कायम गरेर सुत्ने व्यवस्था गरेका छौँ, आलम भन्छन्, तर खाना खान र ब्रस गर्न जाने बेला सबै हुरिएर जान्छन्। सामाजिक दूरी व्यक्ति आफैले पनि पालना गर्नुपर्ने हो, हामीले बाहिरबाट कति भन्ने। उनै अध्यक्ष आलमले झापाका कोरोना सङ्क्रमितबारे हामीसँग गरेको कुराकानी प्रस्तुत गरेका छौँ। कचनाकवल गाउँपालिकामा 46 किलोमिटर सिमाना खुला छ। कोरोनाको महामारीपछि 400 मिटरको दूरीमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली बसेको छ। सुरक्षाकर्मीको 24 घण्टा ड्युटी हुने गरेको छ। रोटेसनका आधारमा खटिएका टोलीलाई राति काम गर्न लाइटको पनि व्यवस्था गरेका छौँ। हाम्रो गाउँपालिकाबाट मजदुरीका लागि भारतको विभिन्न क्षेत्रमा जाने प्रचलन छ। कोही पन्जाब गएर धान काट्छन्, कोही बम्बई र दिल्लीका रेस्टुरेन्ट र अन्य मजदुरीहरू विभिन्न क्षेत्रमा काम गर्ने गर्दछन्। भारतका मजदुरदाताले कामबाट निकालिदिएपछि उनीहरू समस्यामा परेका छन्। अधिकांश काम गर्ने ठाउँ बन्द छन्। त्यहीँ बसिरहँदा खानै समस्या हुने भएपछि जे जे भेटिन्छ त्यसमा चढेर सीमासम्म आएका छन्। कोही गाडीमा कोचिएर आएका छन्, कोही पैदल हिँडेर, कोही भारतले रेल सेवा सुरु गरेपछि चढेर आएका छन्। खासमा उहाँहरूलाई भारतले नै राख्नुपर्ने हो, तर त्यहाँबाट सुरक्षाकर्मी आफैले पनि पठाइदिइरहेका छन्। त्यति गर्दा पनि हामीलाई जानकारी गराइदिए हुन्थ्यो। पारी किशनगञ्ज छिरेपछि मात्र हामीलाई एकैचोटि खबर गर्दा समस्या हुन्छ। सीमामा आइसकेपछि मात्र आमा बुवाहरूले आत्तिँदै फोन गर्ने गर्दछन्। हामी त बारम्बार छोराछोरीलाई अब नबोलाउनुहोस् भनेर माइकिङ गर्छौँ, जो जहाँ छौँ त्यहीँ सुरक्षित बस्नुपर्छ भन्छौँ, तर उहाँहरूको भनाइ पनि छोराछोरी भोकै छन् भन्ने हुन्छ। उहाँहरूको कुरा सुनेपछि हामीलाई पनि के गर्ने भन्ने हुन्छ। एकदमै व्यवहारिक समस्या देखिएको छ। त्यसैले सीमामा आइपुगेका व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने गरी प्रवेश दिन थाल्यौँ। सीमामा ज्वरो नाप्ने व्यवस्था गरेका छौँ, तर अधिकांश सङ्क्रमितलाई ज्वरो रहेनछ। फेरि सीमामा दैनिक 40 देखि 50 जना भन्दा बढी आउने भएकोले प्रहरीलाई पनि नजिक जान गाह्रो भयो। खटिने सबै प्रहरीलाई पनि जोखिम बढेको छ। सीमामा 160 बढी सुरक्षाकर्मी छन्। सबैलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPI दिन सकेका छैनौँ। हामीले दुई ठाउँबाट मात्र छिर्न दिएकोले पनि सङ्ख्या थोरै छ। यद्यपि हाल सङ्ख्या घट्दो क्रममा भने छ। अहिलेसम्म हाम्रो गाउँपालिकामा 25 जना कोरोना सङ्क्रमित भेटिएका छन्। भर्खरै 8 जना पनि थपिए। अब सीमामा थप कडाई र सतर्कता अपनाउँछौँ। हाल लक्ष्मीप्रसाद देवकोटा माविमा 65, महेन्द्र रत्न माविमा 95, जानकी माविमा 40 जना र पथरिया माविमा 23 जना व्यक्ति क्वारेन्टाइनमा छन्। सुरुमा हामीले 35 जना र दोस्रो पटक 65 जनाको परीक्षण गरेका थियौँ। सबैको रिपोर्ट अझै आइसकेको छैन। पहिले दुबई कतारबाट फर्कनेलाई पनि क्वारेन्टाइनमा राखेका थियौँ, तर उनीहरूमा सङ्क्रमण देखिएन। भारतबाट आउनेमा भने सङ्क्रमण देखिएपछि यसले गाउँमा निकै त्रास बढाएको छ। गाउँमा सङ्क्रमण नफैलियोस् भनेर सचेत छौँ, त्यसैले क्वारेन्टाइनमा उनीहरूलाई राखेका छौँ। यसको व्यवस्थापनका लागि वडाध्यक्षको नेतृत्वमा समिति पनि बनाएका छौँ, तर क्वारेन्टाइनमा पनि उहाँहरू जति संयमित हुनुपर्ने हो त्यति नहुनु भएको हामीले पायौँ। हामीले सामाजिक दूरी कायम गरेर सुत्ने ठाउँ बेग्ला बेग्लै बनाएका छौँ, तर दाँत माझ्ने, खाना खाने समयमा उहाँहरू एकैपटक हुरिएर जानुहुन्छ। यसले समस्या सिर्जना गरेको छ। यद्यपि व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ। हामीले बाहिरबाट माइकिङ गरेर भित्र उहाँहरूलाई नियम पालना गरिदिनु हुने अनुरोध गरिरहेका छौँ। उहाँहरू आफैले पनि अब सचेत बन्नुपर्छ। अहिलेको जटिल परिस्थितिलाई हेरेर हामीले सबैलाई सङ्क्रमितको नजरबाट हेरेका छौँ र सतर्कता अपनाएका छौँ।